नमस्कार, म नवराज चालिसे आर्थिक विषयवस्तुहरूको कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको विषय रहेको छ नेपाली छाला जुत्ता उद्योग र यस उद्योगमा नेपाली व्यवसायहरूको लगानीका विषयमा आज हामी चर्चा गर्ने छौँ र पुस 5 गतेदेखि भृकुटी मण्डपमा नेपाली बुट नेपाली सुट भन्ने नाराका साथ छाला जुत्ताको प्रदर्शनी हुन गइरहेको छ। यसै विषयमा नेपाल फुटवेयर म्यानुफ्याक्चरर एसोसिएसनका महासचिव मनोजकुमार श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँ स्काई सुज प्रालीका सञ्चालक अध्यक्ष पनि हुनुहुन्छ र मेलाका संयोजक पनि हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
हजुर नमस्ते।
अहिले नेपालमा छाला जुत्ताको उत्पादनले निकै बजार लिएको छ, के छ अवस्था?
नेपाली फुटवेयरको बारेमा भन्नुपर्दाखेरि अहिले आएर चाहिँ नेपाली उद्योगहरूले पनि आफ्नो उपभोक्ताहरूको चाहना अनुरूपका डिजाइनका जुत्ता चप्पलहरू उत्पादन गरेको र नयाँ प्रविधिहरू अहिले नेपालमा भित्रिसकेको अवस्थाले गर्दाखेरि यो अहिले सुखद पक्ष नै छ। नेपाली उपभोक्ताहरूले नेपाली जुत्तालाई मन पराइरहेको अवस्था छ।
बजारमा जस्तै भनौँ न, यहाँहरूको 15 अर्बभन्दा बढीको लगानी रहेको छ नेपाली जुत्ता उद्योगहरूमा, नेपाली उत्पादन क्षेत्रमा होइन, र झन्डै 55,000को रोजगारी दिइरहेको छ। र तैपनि अझ पनि हामी विदेशी जुत्ता चप्पल उद्योगहरूसँग प्रतिस्पर्धी हुन सकिरहेको छैन कि भन्ने कुरा नै आइरहेको छ।
अब यो प्रतिस्पर्धीको हिसाबले चाहिँ के छ भनेदेखि जस्तो अब जुन विदेशबाट आयात भइरहेका जुन जुत्ता चप्पलहरू छन् ती उत्पादनहरू चाहिँ अत्याधिक अब नयाँ प्रविधिमा अटोमेटिक सिस्टमबाट चाहिँ उत्पादन भएका वस्तुहरू यहाँ चाहिँ भित्रिरहेको छ। र अब हामी नेपाली उत्पादकहरूले चाहिँ बिस्तारै अब अटोमेटिक अब यो म्यानुअल प्रविधिबाट बिस्तारै हामी अटोमेटिक सिस्टममा चाहिँ अब अपग्रेड भइरहेको अवस्थाले गर्दाखेरि हामीले अहिले चाहिँ कसरी ड्युरेबल जुत्ता बनाउने नेपाली उपभोक्ताहरूलाई भन्ने टाइपले हामीले चाहिँ उत्पादनहरू निकालिरहेको अवस्था छ भने अब आएर चाहिँ बिस्तारै अब फेसनेबल, कसरी फेसनेबल स्टाइलिस बनाउने, ड्युरेबल भन्दा पनि अबको नयाँ जेनेरेसनको नयाँ अहिलेको कस्टमरको चाहिँ स्टाइलिस जुत्ता चप्पलहरूको माग बढ्दो छ र अहिलेको हाम्रो उत्पादक नेपाली उत्पादकहरू पनि अब स्टाइलिस प्रडक्सनतिर अगाडि बढिरहेको अवस्था छ।
अनि जसो नेपाली जुत्ताहरू चाहिँ स्टाइलिसतिर गइरहेछ यहाँले भन्नुभयो, गुणस्तरको चाहिँ अवस्था अझ पनि राम्रो हुन सकिरहेको छैन, पुरानै गुणस्तरको अवस्थामा छ भन्ने खालको पनि आइरहेको छ।
हजुर होइन, अहिले 2 वर्षभित्रको उत्पादनहरू चाहिँ विदेशी जुत्ता चप्पलसँग चाहिँ प्रतिस्पर्धी नै रहेको छ। तर अब एउटा चाहिँ के छ भने नेपाली उत्पादन र विदेशी जुत्ता चप्पलको अलिकति प्रतिस्पर्धी क्षमता कम भएको हो कि भन्ने भान चाहिँ के हो भने जस्तो अहिले हाम्रो जुन
गुणस्तरमा चाहिँ फरक पर्छ भन्छ नि उपभोक्ताहरू, के होला त्यो भनेको?
त्यस्तो छैन। जस्तो अहिले जुन नेपाली जुत्ता उत्पादकले उपलब्ध गराएका जुन मूल्यहरू छन्, जस्तो अब हाम्रो 1500देखि 3-4 हजार भित्रका एकदम उत्कृष्ट जुत्ताहरू पाउनुहुन्छ, तर त्यही गुणस्तरको हजुरले इम्पोर्टेड जुत्ता किन्नु पऱ्यो भने तपाईँले 5000 भन्दा माथि झन् 8-9 हजारको प्राइस पे गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब सेटिस्फ्याक्सनको हिसाबले चाहिँ नेपाली प्रयोगकर्ताहरू चाहिँ हामीले अहिले सेटिस्फ्याक्सन भएकै पाइरहेका छौँ। यो चाहिँ बिस्तारै क्रम बढ्दो छ। अब सबै उद्योगहरूले अहिले अटोमेटिक सिस्टमहरू अप्लाई गरिसकेको अवस्था छैन। यसमा चाहिँ ह्यान्डमेड सिस्टम अझै पनि चलिरहेको हुनाले गर्दाखेरि यो चाहिँ समय चाहिँ लाग्छ। अझै 2-4 वर्ष चाहिँ नेपाली उत्पादनले फुल्ली रूपमा चाहिँ विदेशी जुत्तासँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने हुन्छ।
अझ पनि नेपाली बजारमा विदेशी जुत्ता चप्पलहरू नै बढी देखिएको अवस्था पनि छ, चाइनिज, इन्डियन लगायत इटालियन होइन, अरू अरू मुलुकका जुत्ताहरू पनि आइरहेको देखिन्छ नि त।
हजुर, यसमा के छ भने हाम्रो नेपाली उत्पादकहरूले विशेष गरी जेन्युन लेदरलाई प्रायोरिटीमा राखेर उत्पादन गरिरहेको अवस्था छ। तर अहिले विश्व बजारको अहिले सप्लाई के छ भनेदेखि अहिले फेसनेबल जुन अहिले चाहिँ आर्टिफिसियल मटेरियल जुन हेर्दाखेरि टलक्क टल्किने हुन्छ, तर अब त्यसको ड्युरेबिलिटीहरू अब हुन 2 महिना 3 महिनाभन्दा नटिक्ने टाइपका जुत्ताहरू हुन्छन्। ती जुत्ताहरू चाहिँ अब सोरुमहरूमा पनि एकदमै अब आकर्षण बढाउने हुन्छ। प्रयोगकर्ताहरूलाई पनि अहिले भर्खरै एउटा पार्टी जानु पाए पनि हुन्थ्यो भन्ने टाइपको सस्तोमा लगाउने टाइपको बढी छ। तर हामी चाहिँ जेन्युन लेदर यो प्रयोग गर्ने नेपाली जुत्ता कम्पनीहरूले गर्दाखेरि यो चाहिँ थोरै फिनिसिङमा चाहिँ फरक हुन्छ।
जस्तो पुस 5 गतेदेखि भृकुटी मण्डपमा मेला आयोजना हुन गइरहेको छ होइन, यहाँ मेलाको पनि संयोजक हुनुहुन्छ, त्यो मेलामा के कस्ता जुत्ताहरू राखिएका छन्, त्यसको आकर्षण पक्षहरू के के छन् त?
हजुर हजुर, यो अब भनौँ न आज 5 गतेदेखि यो 11 गतेसम्म यो पौषको हाम्रो चाहिँ 13औँ राष्ट्रिय औद्योगिक प्रदर्शनी हुँदैछ। यसमा नेपाली जुत्ता चप्पलहरू, छालाजन्य वस्तुहरू, र यो नेपाली सर्टिङ सुटिङका कपडाहरू र नेपाली जुत्ता चप्पल उद्योगलाई आवश्यक पर्ने सहायक कच्चा पदार्थको उद्योगहरूको पनि यो स्टलमा चाहिँ हामीले सहभागी गराउँछौँ। झन्डै 125वटा स्टल चाहिँ अहिले यो हाम्रो भृकुटी मण्डपको प्राङ्गणमा दुईवटा डममा हामीले चाहिँ अहिले औद्योगिक प्रदर्शनी गरिरहेका छौँ। यो
यहाँले नेपाली बुट नेपाली सुट भन्नुभएको छ,
हजुर,
यो भन्नाले के हो?
नेपाली जुत्ता र अब सुट, यो चाहिँ फेसनमा जुत्ता बिनाको सर्टिङ सुटिङ र अथवा सर्टिङ सुटिङ बिनाको जुत्ता, यो चाहिँ फेसनमा कल्पनाभन्दा बाहिरको कुरा हुने हुनाले हामीले यो फेसनको कम्प्लिट प्याकेजको रूपमा चाहिँ यो औद्योगिक प्रदर्शनीले लिएका छौँ। जस्तो नेपालभरि छरिएर रहेका उद्यमीहरूको उत्पादन र सहरभरि छरिएर रहेका सर्टिङ सुटिङका व्यवसायहरूलाई हामीले एकै ठाउँमा राखेर जस्तो बिहाको सिजनमा अथवा यो पार्टी जाने बेलामा हामीले जुन एउटा फेसन सर्टिङ सुटिङको प्याकेज पार्टी सुजहरूको जुन सेलेक्सन गर्ने मौका छ, यो औद्योगिक प्रदर्शनीमा चाहिँ प्रतिस्पर्धी हिसाबले तुलना गरेर प्राइस कम्पेरिजन गरेर डिजाइनहरू छान्ने अवसरको रूपमा चाहिँ यो नेपाली उपभोक्ताहरूको लागि पनि, हामी उत्पादकहरूको लागि पनि आफ्नो उत्पादनको बारेमा चाहिँ प्रत्यक्ष उपभोक्तासँग चाहिँ प्रतिक्रिया लिन पाउने चाहिँ अवसरको रूपमा चाहिँ यो औद्योगिक प्रदर्शनी।
जस्तो यहाँले हरेक वर्ष यो मेलाको आयोजना गर्दै आउनुभएको छ होइन त?
हजुर,
जस्तो अहिले देशभित्र स्वदेशी जुत्ता चप्पल उद्योगको अवस्था चाहिँ कस्तो छ?
अब समग्रमा भन्ने हो भने चाहिँ यो 10 वर्षको बिचमा नेपाली फुटवेयरले धेरै ठुलो फड्को मारेको अवस्था छ। गएको यो भूकम्पभन्दा अगाडिसम्मको हाम्रो तथ्याङ्कले के भन्छ भने नेपाली फुटवेयरले झन्डै 65% कन्जम्सन चाहिँ नेपाली उद्योगले धानिसकेको अवस्था थियो। हामी आत्मनिर्भरतर्फ उन्मुख भएको अवस्थामा थियौँ। तर अब देशको जुन परिस्थिति, भूकम्पको प्रभाव र तत्काल हाम्रो सीमा क्षेत्रमा भएको आन्दोलन नाकाबन्दीको कारणले गर्दाखेरि एउटा जुन हाम्रो समग्र उद्योग व्यवसायमै यसले जुन प्रभाव पार्यो त्यसको असर फुटवेयर पनि अछुतो रहन सकेन। यो वर्षको तथ्याङ्कले हामीलाई चाहिँ झन्डै 42% कन्ट्रिब्युसनमा नेपाली फुटवेयर यो सङ्कुचन खुम्चिन आएको छ,
यो 65% योगदानबाट 42%मा आइपुग्यो।
42%मा आइपुग्यो। यो वर्ष चाहिँ धेरै धेरै ठुलो प्रभाव
यो त निकै असहज रह्यो नि, राम्रो भएर रहेन नि। भूकम्प र नाकाबन्दीको यति ठुलो प्रभाव जुत्ता उद्योगमा नि पर्यो।
पर्यो, समग्र व्यवसायमै यसले प्रभाव पारिरहेको थियो हैन।
के हाम्रो बजारमा चिनिया अथवा भारतीय उत्पादनहरू नै बढी आए? के हो वास्तवमा तपाईँहरू कमजोर हुनुभएको हो कि
त्यो मात्रै पनि होइन, समग्र कन्जम्सन नै टर्नओभर नै टोटल टर्नओभर नै घटिरहेको अवस्था छ। जस्तो अहिले केही मात्रामा अब आयात बढेको अवस्था पनि हो अहिले आएर चाहिँ। जस्तो अब हिजो अस्ति मात्रै एउटा न्युज निस्केको छ, 1 रुपियाँको खरिद गर्दाखेरि के अरे बिक्री गर्दाखेरि हामी 12 रुपियाँको खरिद गर्छौँ भन्ने एउटा चाहिँ आर्थिक न्युज पनि आएको अवस्था छ। डेफिनेटली अहिले यो चाहिँ विदेशबाट जुन आयात हुने क्रम बढिरहेको छ,
जुत्ता चप्पलको आयात बढ्यो, हाम्रो उत्पादन चाहिँ घट्यो?
उत्पादन अब फेरि बढ्दैछ। गएको वर्ष एक वर्ष चाहिँ यसले निकै प्रभाव पार्यो, झन्डै 60% उत्पादन क्षमता ह्रास आएको थियो यो 6 महिनामा।
हाम्रो यो उद्योगमा जनशक्तिको नि अभाव छ भनिन्छ नि।
दक्ष जनशक्तिको त फुटवेयरमा पहिलादेखि नै अभाव नै छ, किनकि यो चाहिँ एउटा परम्परागत पेसाबाट चाहिँ अग्रसर भएर एउटा चाहिँ यो अब सम्मानित पेसाको रूपमा स्थापित हुँदै गरेको यो उद्योग हो। त्यसले गर्दाखेरि अब हामीले न्यू जेनेरेसनलाई हामीले चाहिँ यो उद्योगको एउटा स्किल म्यान पावरको रूपमा हामीले डेभलप नसकेको अवस्था छ र हामीले अब भारतबाट पनि अब जनशक्तिहरू आयात गर्नुपर्ने हाम्रो बाध्यात्मक परिस्थितिहरू रहेको छ। तर फुटवेयर एसोसिएसन
भनेपछि हाम्रो देशका युवाहरू चाहिँ काम खोज्दै विदेश गइरहेका छन् र हाम्रो उद्योगहरूमा चाहिँ भारतीय बङ्गालीहरू आइरहेका छन्।
विदेश जाने आएर काम गर्ने अवस्था छ।
यो कस्तो विडम्बना हो यो?
अब यसको चाहिँ के छ भनेदेखि अलिकति हामीले
जस्तो के तपाईँहरू नेपाली युवाहरूलाई पत्याउनु भएन अथवा हाम्रा युवाहरूलाई काम दिनु भएन?
जुत्ता सिलाउने भन्ने बित्तिकै अब हाम्रो एउटा जुन सोसाइटीले एउटा जुन सम्मानित पेसाको रूपमा यसलाई स्थापित हुँदै गरेको अवस्था चाहिँ हो। तर हिजोको दिनमा चाहिँ यो अलिकति सङ्कुचित पेसाको रूपमा सोच्ने एउटा सोसाइटी जुन एउटा डेभलप भयो, त्यसले गर्दाखेरि अहिलेको नयाँ पुस्तालाई हामीले तत्काल हामीले चाहिँ हाम्रो एउटा दक्ष जनशक्तिको रूपमा चाहिँ विकास गर्न नसकेको अवस्था हो। तर त्यसको लागि हाम्रो फुटवेयर हजुर
यो उद्योगमा युवा उद्यमीहरू चाहिँ आइरहनु भएको छ।
उद्यमीहरू अहिले आइरहेको छ, तर अब हामीले जनशक्तिलाई पनि बिस्तारै हामीले चाहिँ अब आकर्षण गरिरहेका छौँ। जस्तो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन आफैले पनि विगत 5 वर्षदेखि हामीले निःशुल्क तालिम प्रदान गरेर जब ग्यारेन्टेड ट्रेनिङहरू उपलब्ध गराएर विशेष गरी हाम्रो चाहिँ यो महिलाहरूलाई चाहिँ बढी ट्रेनिङहरू दिएर अहिले हामीले आफ्नो फ्याक्ट्रीहरूमा चाहिँ एउटा दक्ष जनशक्तिको हिसाबले अहिले स्किल बढ्दो छ। अब बिस्तारै अब यो चाहिँ समय लाग्छ, महिलाहरू अहिले बढ्दो छ, धेरै महिलाहरू छ अहिले फुटवेयर क्षेत्रमा
जुत्ता चप्पल उद्योगहरूमा महिलाहरू पनि आइरहेका छन् अनि यहाँहरूको उद्योगमा चाहिँ भारतीय बङ्गालीहरू पनि आइरहेको अवस्था चाहिँ छ भनिन्छ नि हो
छ।
कि नेपाली युवाहरूले काम नगरेर नपाएर?
अब होइन, यस्तो छ, अब उनीहरूबाट स्किल ट्रान्सफर गर्नको लागि पनि आएको हुन्छ, ट्रेनिङ दिनको लागि आइरहेको हुन्छ। अब यो म्यान पावर नभएर उद्योग बन्द गर्नुभन्दा अब केही क्षणको लागि अब जनशक्ति आयात गरेर पनि काम गराउनु पर्ने एउटा बाध्यात्मक परिस्थितिहरू सिर्जना भइरहेको अवस्था छ। अब हामीले फुटवेयर एसोसिएसन हजुर
जुत्ता उद्योगमा दुई थरी मानिसहरू देखिन्छन् नि, जस्तो एक थरी परम्परागत रूपमै आफ्नो सिप व्यवसाय गरिरहेका छन् भने अर्को थरी व्यवसायहरू चाहिँ आधुनिक प्रविधिका साथ यो उद्योगमा आइरहेको अवस्था छ।
हजुर
यो अवस्थालाई सँगै लिएर जानलाई तपाईँहरूले के प्रयास गर्नुभएको छ?
अब अहिले के छ भने फुटवेयरमा एउटा नयाँ न्यू कमर्स, न्यू इन्भेस्टमेन्टहरू पनि ठुल्ठुला इन्भेस्टमेन्टहरू अहिले आकर्षण भइरहेको छ र अहिले इन्भेस्टमेन्ट भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि प्रविधि र जुन सुविधा अहिले यो फुटवेयरमा जुन अहिले आइरहेको छ त्यसले नयाँ पुस्तालाई पनि आकर्षण गरिरहेको अवस्था छ। अब केही दुई चार वर्षभित्रमा चाहिँ यो फुटवेयरले ठुलै एउटा फड्को मार्ने स्थिति छ। अहिले नेपाल सरकारको एनटिआइएस अन्तर्गत पनि यो फुटवेयर सूचीकृत भएको छ, तर यो कार्यान्वयन अब हुन बाँकी छ। त्यसले गर्दाखेरि फुटवेयर एउटा एक्सपोर्टेबल प्रडक्टको रूपमा पनि क्याटेगोराइज भएको हुनाले यसमा पक्कै पनि नेपाल सरकारले पनि केही यसको इन्फ्रास्ट्रक्चरमा पक्कै पनि सहयोग गर्नुहुन्छ होला र नेपाली उद्यमीहरू पनि हजुर
नेपाली जुत्ता चाहिँ निर्यातजन्य वस्तुको सूचीमा नै समावेश भएको छ अनि हाम्रो जुत्ता बाहिर जान्छ, जुत्ता चप्पल
भएको छ। यसपालि एक्सपोर्ट भएको छ। गएको 71-72मा मात्रै झन्डै 2.25 अरबभन्दा बढीको चाहिँ एक्सपोर्ट भएको छ।
कुन कुन देशमा गइरहेको छ? पछिल्लो पटक भारतमा गइरहेको छ भनेपछि र हाम्रो एउटा जुत्ता उद्योगमा के कस्तो लगानीहरू चाहिँ अहिले छ भनौँ न, एउटा साना उद्योगदेखि माथिल्ला उद्योगहरूसम्मका लागि हेर्दाखेरि
यो अहिले विशेष गरी हाम्रो भारतमै हो। अहिले तत्कालै अब हामीले ठ्याक्कै हामीसँग चाहिँ अब यो एकुरेट डाटा चाहिँ छैन, तर अनुमानित चाहिँ 15 करोड 15 अरबभन्दा बढीको चाहिँ लगानी भइसकेको अवस्था छ र अब झन्डै अब 10 अरब जतिको लगानी चाहिँ अब यो फुटवेयरमा आगामी एक वर्षभित्रमा चाहिँ आउने हामीले चाहिँ आकलन गरेका छौँ। ठुला उद्योगहरू यहाँ चाहिँ स्थापित हुने अवस्थामा छ र यो यस उद्योगलाई चाहिने सहायक उद्योगहरू स्थापना हुने क्रम पनि भइरहेको छ।
यदि यो उद्योगमा मल्टिनेसनल कम्पनीहरू आयो भने तपाईँहरू उहाँहरूसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
अनि यसमा दुईवटा कुरा हुन्छ। तपाईँको अब मल्टिनेसनल कम्पनीहरू यहाँबाट यहाँ प्रडक्सन गरेर एक्सपोर्ट गर्ने उद्देश्यले आउँछ कि अथवा हाम्रो एउटा सानो एउटा नेपाल भनेको एउटा सानो मार्केट छ, यो मार्केटको डोमेस्टिक मार्केटलाई अब प्रभाव पार्ने गरी आउँछ, त्यसमा चाहिँ फरक पर्ने कुराहरू हुन्छ।
भनेपछि अब नेपाली उद्यमी व्यवसायहरू प्रतिस्पर्धी चाहिँ हुनु पर्यो होइन?
हजुर,
जस्तो हाम्रा चाहिँ के छ भन्दाखेरि जुत्ता चप्पल जे भनौँ होइन, हाम्रा उत्पादनहरू चाहिँ बढी प्रतिस्पर्धी हुन सकेन, गुणस्तरीय भएन भन्ने गुनासो चाहिँ व्यापकै छ।
नेपाली फुटवेयरले अब त्यही विश्व त्यही कुरालाई अब चिर्नको लागि हरेक उद्यमीहरूले आफ्नो उत्पादनमा 6 महिनाको वारेन्टी दिने सिस्टम छ र यो जुन वारेन्टी छ विदेशी कुनै पनि विदेशी जुत्ताहरूमा नेपालमा चाहिँ वारेन्टी पाउने सुविधा हुँदैन। यहाँ चाहिँ आफ्टर सेल्स सर्भिस पनि जुत्तामा दिइरहेको हुनाले नेपाली उपभोक्ताहरूले चाहिँ नेपाली जुत्तालाई, नेपाली ब्रान्डका जुत्ताहरूलाई चाहिँ विश्वास गर्ने वातावरण सिर्जना भएको छ।
नेपाली ब्रान्डका जुत्ताहरूलाई 6 महिनाको वारेन्टी हुन्छ।
हजुर,
यदि 6 महिनाभित्रै त्यो जुत्ता चाहिँ बिग्रियो भनेदेखि
निःशुल्क त्यसलाई मर्मत गर्ने, जस्तो सोल भाँचियो भने सोल फेरिदिने, अब उब्क्यो भने फ्रीमा त्यसलाई फेरि फ्याक्ट्रीमा लगेर निःशुल्क टाँसिदिने, एउटा सेल्फ सर्भिसको जुत्तामा पनि एउटा सर्भिस फेसिलिटी चाहिँ नेपाली उत्पादकहरूले दिइरहेको अवस्था छ।
जस्तो हाम्रा जुत्ता चप्पलहरू चाहिँ विद्यालयका युनिफर्महरूमा, कलेजको युनिफर्महरूमा होइन, सरकारी कार्यालयहरूमा, सेनामा, सुरक्षामा, प्रहरीमा प्रयोग हुन्छ कि हुँदैन, के छ अहिले पछिल्लो अवस्था?
हजुर, प्रयोग हुन्छ। जस्तो अब जुन अब सेना प्रहरीको जुन कुरा गर्नुभएको छ, त्यहाँ चाहिँ अब यो विदेशी कम्पनीहरूलाई पनि यो प्रतिस्पर्धामा आउने र विदेश विशेष गरी त्यहाँ चाहिँ केही अब विदेशी कम्पनीहरूले पनि अब स्पेसिफिकेसनको म्याच गर्ने गरी टेन्डरहरू हुने गरेका त्यस्तोहरू कुराहरू बाहिर आइरहेको अवस्थाले गर्दाखेरि नेपाली जुत्ता कम्पनीहरूले एकदम प्रतिस्पर्धी हुन चाहिँ त्यसमा अलिकति गाह्रो भएको अवस्था चाहिँ हो। तर स्कुल कलेजको हकमा चाहिँ झन्डै झन्डै नेपाली जुत्ता उद्योगले 90% भन्दा बढी चाहिँ नेपाली जुत्ता नै प्रयोग हुन्छ स्कुल कलेजमा।
स्कुल कलेजहरूमा, सरकारी कार्यालयहरूमा के छ?
सरकारी कार्यालयहरूमा चाहिँ त्यस्तो छैन। विदेशी
त्यहाँ नेपाली जुत्ता प्रयोग गर्नको लागि यहाँले त्यस्तो व्यवस्था अथवा त्यो माग गर्नु
ट्रेडर्सहरूले चाहिँ टेन्डर गर्ने र उनीहरूले चाहिँ अब विभिन्न अब त्यहाँ चाहिँ
अनि सरकारी कार्यालय, सुरक्षा निकाय, प्रहरी सेनाहरूमा अझै पनि आयाती जुत्ताहरू प्रयोग गरिन्छ।
हजुर प्रयोग हुन्छ।
त्यो देख्दा तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको उत्पादन चाहिँ प्रयोग हुन सकिरहेको छैन, तर विदेशी जुत्ताहरू प्रयोग भइरहेको छ।
यो हाम्रो विडम्बना हो हैन। अब नेपाली
के तपाईँहरूले त्यो स्तरको बनाउन सक्नु भएन?
होइन, नेपाली जुत्ता कलले त वारेन्टी दिइरहेको अवस्था छ हैन। अब हिजोको दिनमा हामीसँग उत्पादक नहुनु अर्को कुरा हो। अहिले नेपालमा नेपालमै उत्पादन गरेर दिन सक्ने हैसियत भएका थुप्रै उद्योगहरू स्थापना भइसकेको अवस्था छ।
तपाईँ फुटवेयर म्यानुफ्याक्चरिङ एसोसिएसनको महासचिव पनि हुनुहुन्छ।
हजुर
यदि नेपाली सेना प्रहरीहरूले प्रयोग गर्ने खालको जुत्ता हामी उत्पादन गर्न सक्छौँ भन्ने तपाईँसँग केही आधार छ?
छ र सप्लाई पनि भएको छ, तर नगर्ने रूपमा नेपाल हाम्रो फुटवेयर एसोसिएसनका हाम्रै मेम्बरहरूले पनि सप्लाई गरिराख्नु भएको छ। आर्मीमा पनि गर्नुभएको छ, पुलिसमा पनि गर्नुभएको छ, अरू अब प्राइभेट सेक्युरिटी सर्भिसहरूमा त थुप्रै नै सप्लाई छ।
स्पोर्ट्समा?
स्पोर्ट्स जुत्तामा नेपाली जुत्ताको अलिकति त्यति धेरै ठुलो मार्केट सेयर छैन।
भनेपछि हाम्रो जुत्ता चप्पलहरू अझ पनि सरकारी कार्यालयहरूमा प्रयोग हुन सकिरहेको छैन।
प्रयोग हुन्छ तर त्यो जुन जुन अनुपातमा हुनुपर्ने हो,
के त्यो टेन्डर प्रक्रियामा तपाईँहरू पर्नुहुन्न, सक्नु हुँदैन अथवा के भइरहेको छ?
टेन्डर प्रक्रियाकै कुराहरू हो
अनि त्यहाँ मेले मात्र छ।
सायद त्यस्तै।
भनेपछि विदेशी जुत्ता आयात गर्नलाई नै प्रोत्साहन गरिएको छ, होइन?
प्रश्न
भनेपछि यहाँ अब मेलाको संयोजक पनि हुनुहुन्छ।
हजुर,
मेलामा के कस्ता वस्तुहरू राख्नुभएको छ यसपटक र तपाईँहरूको मेलामा किन जाने?
यो 13औं औद्योगिक प्रदर्शनी अब हाम्रो जुन 7 दिनको प्रदर्शनी छ, यो प्रदर्शनीमा विशेष गरी हामीले बजारमा पठाइ नसकेका र अहिले भर्खरै नयाँ डिजाइन गरेका डिजाइनहरू, स्टाइलिस जुत्ताहरू लन्चिङ गर्छौँ। यो प्रदर्शनीमा उपभोक्ताहरूले, आगन्तुकहरूले चाहिँ नयाँ उत्पादनहरू हेर्ने अवसर पाउनुहुन्छ। अर्को अब हामीले नयाँ उत्पादनमा झन्डै 15% सम्मको डिस्काउन्टको व्यवस्था गर्छौँ। अनि प्लस अब त्यहाँ चाहिँ एकै ठाउँमा छरिएर रहेका उद्योगहरू, जस्तो अब नेपालमा पनि अहिले ब्रान्डिङ गर्ने सिस्टम छ, विभिन्न ब्रान्डका जुत्ताहरू चप्पलहरू किन्नलाई 10 ठाउँमा घुम्नुपर्ने स्थिति छ भने अहिले हाम्रो जुन प्रदर्शनी अवधिभरिमा चाहिँ अब झन्डै 60वटा भन्दा बढी ब्रान्डहरूको उपस्थिति छ, 125वटा स्टल रहेको छ। त्यहाँ चाहिँ अब घुमेर आफूलाई मन परेका जुत्ता चप्पलहरू छनौट गर्ने, प्रतिस्पर्धी मूल्यमा चाहिँ छनौट गर्ने जुन अवसर यो मेलाले सिर्जना गर्छ। पक्कै पनि अब हाम्रो उपभोक्ताहरू जस्तो अब स्कुल कलेजका विद्यार्थीहरूलाई हामीले चाहिँ निःशुल्क प्रवेशको व्यवस्था मिलाएका छौँ। अब ज्येष्ठ नागरिकहरूलाई पनि हामीले मेलामा निःशुल्क प्रवेशको व्यवस्था मिलाएका छौँ। आम उपभोक्ताहरूले चाहिँ पनि अब हाम्रो जम्मा 25 रुपियाँको शुल्क हामीले चाहिँ कन्ट्रिब्युसन गरेर त्यो मेला अवलोकन गर्ने एउटा अवसरको रूपमा।
मेलामा कति रुपियाँदेखि कति रुपियाँसम्मका जुत्ता चप्पलहरू सर्टिङ सुटिङहरू राखिएका छन्?
जुत्ता चप्पलको हकमा तपाईँको 100 रुपियाँको हवाई चप्पलदेखि लिएर यो चाहिँ झन्डै 5000 सम्मको जुत्ताहरू रहन्छ,
100 रुपियाँको हवाई चप्पलदेखि 5000 रुपियाँसम्मका जुत्ताहरू राखिएका छन्।
जुत्ताहरू रहन्छन्।
सर्टिङ सुटिङको हकमा,
सर्टिङ सुटिङको त त्यहाँ अब यो ब्रान्ड अनुसारको फरक फरक हुन्छ होइन, त्यसको लिमिटेसन अलिकति हाई नै छ होइन। एउटा सर्टिङको तपाईँको 4000 5000 देखि लिएर
सर्टिङ सुटिङमा हाम्रो स्वदेशी उत्पादनको अवस्था के छ अहिले?
हजुर। सर्टिङ सुटिङमा चाहिँ अब जस्तो हाम्रो यो नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घको एउटा चाहिँ झन् 20वटा स्टल त्यसमा चाहिँ सहभागी रहेको छ। उहाँहरूको झन्डै झन्डै 600 भन्दा बढी उहाँहरूको मेम्बरहरू नेपाल अधिराज्यभरि छरिएर रहेको अवस्था छ होइन। उहाँहरूको अब टोटल ट्रान्जेक्सनको हिसाबले चाहिँ अब हामी फुटवेयर एसोसिएसनमा चाहिँ त्यसको अपडेट नभएको हुनाले 20वटा स्टलमा चाहिँ उहाँहरूको झन्डै 15वटा कम्पनीहरूको सहभागिता यो स्टलमा रहन्छ।
जस्तो यहाँ फुटवेयर म्यानुफ्याक्चरर एसोसिएसनको महासचिव पनि हुनुहुन्छ, होइन? देशको अझै पनि विकट क्षेत्रहरू छन्, गाउँ बस्तीहरू छन्, जहाँ विद्यालयहरू पनि छन्, जहाँ साना साना बालबालिकाहरूले अझै पनि जुत्ता चप्पल लाउन पाइरहेका छैनन्।
हजुर,
त्यस्तो अवस्थामा हाम्रा उद्योगी व्यवसायले सामाजिक उत्तरदायित्व अन्तर्गत काम गर्नुभएको छ।
हाम्रो धेरैवटा उद्योगहरूले जस्तो अब माग भएर आउँछ कुनै ठाउँमा, एउटा चाहिँ यो विभिन्न स्कुलबाट अब असहाय विद्यार्थीहरूलाई भनेर कन्ट्रिब्युसन हुन्छ। हाम्रो एसोसिएसनबाट पनि हामीले कहिलेकाहीँ गर्ने गरेको छ। इन्डिभिजुअल कम्पनीहरूले थुप्रै कन्ट्रिब्युसन गरेको हामीलाई जानकारीमा आएको छ।
त्यस्तो अहिले पनि धेरै त्यस्ता हाम्रो दुर्गम क्षेत्रहरू छन्, गाउँ बस्तीहरू छन्, जहाँ विद्यालयहरू छन् होइन, जहाँ असहाय केन्द्रहरू छन्, साना साना बालबालिकाहरूको खुट्टामा चाहिँ जुत्ता चप्पल देखिँदैन होइन।
हजुर हजुर हजुर।
त्यस्तो अवस्थामा हाम्रा उद्योगी व्यवसायहरूले ती गाउँ बस्तीसम्म पुगेर सामाजिक उत्तरदायित्व वहन गर्न सकेको अवस्था चाहिँ छैन।
पूर्ण रूपमा चाहिँ गरिसकेको अवस्था छैन, तर हामीलाई जानकारीमा हुन आएको र हामीसँग चाहिँ सम्पर्कमा आएकाहरूका हामीले चाहिँ केही न केही हामीले सकेका कन्ट्रिब्युसनहरू गरिरहेको छ निरन्तर रूपमा।
अथवा शिक्षा मन्त्रालयसँग समन्वय गरेर अथवा जुन सामुदायिक विद्यालयहरूमा गएर त्यो अवस्था तपाईँहरूले हेर्नु भएको छ कि स्थलगत रूपमा गएर?
हजुर, त्यसरी चाहिँ गएको छैन अहिलेसम्म।
भनेपछि दुर्गम बस्तीहरू जहाँ छ ती बस्तीहरू तपाईँहरू पुग्न चाहिँ आवश्यक छ।
हजुर, आवश्यक छ। हाम्रो अब एसोसिएसनमा पनि त्यस्ता केही आवश्यकताहरू अथवा चाहिँ म सङ्घ संस्थाहरूबाट चाहिँ जुन निवेदनहरू आउने गरेका छन् त्यस्ता आएकोमा चाहिँ हामीले आफ्नो मेम्बरहरूलाई सर्कुलेट गरेर हामीले कन्ट्रिब्युसन गर्न सक्ने चाहिँ हामीले गरिरहेको अवस्था छ।
हाम्रा जुत्ता चप्पलहरू अपाङ्ग मैत्री छन् कि छैनन्? के छ?
यो चाहिँ अब धेरै कसो भने अपाङ्ग मैत्रीको लागि चाहिँ अहिले त्यस्तो खालको प्रविधिहरू भइसकेको अवस्था छैन, नेपालमा छैन।
नेपालमा छैन त्यस्तो? जस्तो अझ पनि हामी कहाँ ठुलो जनसङ्ख्या चाहिँ भूकम्प पछाडि पनि त्योभन्दा अगाडि पनि त्यस्ता जनसङ्ख्याहरू छन्, जस्ता व्यक्तिहरू छन् जसलाई चाहिँ सहज खालको जुत्ता चप्पलहरू भेटिन सकिँदैन।
अब हजुर हजुर हो।
त्यो अवस्थामा नेपाली उद्यमीहरूले त्यसतर्फ सोचेको छ कि छैन?
त्यो चाहिँ अब कस्तो भने माग पनि थोरै हुने गर्दाखेरि अब जस्तो हाम्रो चाहिँ कस्टमाइज म्यानुफ्याक्चर जसले गर्नु सक्छ होइन, अर्डर अनुसार कस्टमाइज म्यानुफ्याक्चरिङ सिस्टम पनि छ यहाँ। ल त्यो कस्टमाइज म्यानुफ्याक्चरिङ हुने ठाउँमा चाहिँ उहाँहरूको खुट्टाको नाप अनुसार उहाँको कम्फर्टनेसको आवश्यकता अनुसार उत्पादन चाहिँ हुनसक्छ। यो चाहिँ नगण्य रूपमा माग हुने हुनाले कुनै पनि फ्याक्ट्रीले मास प्रडक्सनमा चाहिँ अहिले गरिरहेको अवस्था छैन।
जस्तो अब हाम्रो देश WTO गइसकेको छ होइन, विश्व बजारमा तपाईँहरू निर्यातजन्य उद्योगको रूपमा जाँदैछु भन्दै हुनुहुन्छ भने अब हामी त्यसतर्फ जानको लागि एसोसिएसनले पहल गरेको छ कि छैन?
हजुर हजुर, हामीले सुरु गरिसकेका छौँ। जस्तो GIZ नेपालसँग पनि हामीले चाहिँ सम्झौता गरेका छौँ र त्यही अन्तर्गत अहिले नेपाली फुटवेयर म्यानुफ्याक्चरहरूलाई कसरी चाहिँ अब एक्सपोर्टलाई आधारहरू बढाउन सकिन्छ, के के आवश्यकताहरू हुन सक्छन् भनेर एउटा एक्सपोजर भिजिटको रूपमा हामीले अस्ति भर्खरै यो भियतनाममा चाहिँ हामीले नेपाली फुटवेयर म्यानुफ्याक्चरहरू 8 जना उद्यमीहरूलाई यो भियतनामको चाहिँ फुटवेयर डेलिगेसनको रूपमा चाहिँ हामीले औद्योगिक भ्रमण गराएर भर्खरै फर्केको अवस्था छ।
भनेपछि ग्रामीण क्षेत्रका बेरोजगार युवाहरूलाई पनि तपाईँहरू आकर्षित गर्दै हुनुहुन्छ, सिप सिकाउँदै होइन, तालिम दिएर होइन, उनीहरू आइरहेका छन् त तालिममा।
हजुर हजुर, तालिम अहिले हामी नयाँ कार्यक्रम अन्तर्गत सुरु गर्दैछौँ। जस्तो अहिले एउटा कमन फेसिलिटी सेन्टरको रूपमा कमन हामीले एउटा चाहिँ सरकारसँग पनि सहयोगको अपेक्षा राखेर हामीले प्रस्तावहरू पेस गरेको छ। यदि कमन फेसिलिटी सेन्टर स्थापना भयो भने हामीले चाहिँ अत्याधुनिक ट्रेनिङ सेन्टरबाट चाहिँ हामीले नयाँ पुस्ताहरूलाई चाहिँ ट्रेनिङ दिलाएर, जब ग्यारेन्टी ट्रेनिङ दिलाएर हामीले चाहिँ आफ्नो नयाँ पुस्ताको पनि यो क्षेत्रको चाहिँ वर्कफोर्सको रूपमा चाहिँ हामीले उत्पादन गर्न सक्ने आधारहरू अब आगामी वर्षमा चाहिँ यो सम्भावना छ।
नेपाली जुत्ता चप्पलको प्रयोग चाहिँ सर्वसाधारण जनतादेखि मन्त्री प्रधानमन्त्रीसम्म, उच्च तहका व्यक्तिहरूसँग, व्यापारिक वर्गका व्यक्तिहरूसँग, त्यस्ता खालका उच्च प्रशासकहरूले पहिरेको अवस्था छ कि छैन? के छ
अब यो ब्युरोक्राट्स, अब राजनीतिज्ञ होइन, अब सरकारी अब निकायहरूमा थुप्रै ठुल्ठुला व्यक्तिहरूले पनि नेपाली जुत्ताहरू प्रयोग गर्छन्, गर्नुभएको छ, निरन्तर पनि गर्नुभएको छ। तर अब कस्तो भने आम मानिसको चाहिँ अब अवधारणा बुझाए अब बिस्तारै नेपाली जुत्ताप्रति
बुझाइ? जस्तो मेड इन नेपाल लेखेको जुत्ता चप्पल देखेर गर्व गर्न सक्ने अवस्था त्यो हुनुपर्छ, त्यो चाहिँ चाहियो।
सिर्जना हुँदै गरेको अवस्था चाहिँ छ।
जस्तो हामी मेड इन नेपाल लेखेको जुत्ता लेखेपछि यो राम्रो हुन्छ, गुणस्तरको छ भन्ने हुनु पर्यो।
हजुर हजुर
र हामी कहाँ के छ भने सस्तो हुन्छ अनि फेरि 2-4 महिना लगाए फेरि उस्तै अवस्था हुन्छ।
हजुर
त्योभन्दा पनि अलिकति गुणस्तरीय जुत्ताहरू चाहिँ चाहियो होइन त।
हजुर,
त्यस्तो तपाईँहरू पहल गर्दै हुनुहुन्छ
अहिले पहल पनि भइरहेछ र अहिले नेपाली जुत्ता प्रयोगकर्ताहरू त्यो प्रति विश्वास पनि अहिले बढ्दो छ।
कि व्यवसायहरूमा, एक थरी व्यवसायहरूमा चाहिँ चाँडै अलिअलि लगानी गर्ने, चाँडै चाहिँ पैसा कमाइहाल्ने भन्ने प्रवृत्ति पनि रहेछ।
अनि यो अब जेमा पनि त्यो प्रकृति हुन्छ, हाम्रो फुटवेयर पनि त्यहाँबाट अछुतो
मलाई फुटवेयर व्यवसाय त्यस्तो पनि देखियो।
रहन सकेन होइन। अब तर बिस्तारै अब उद्यमशीलता चाहिँ नभइकन फेरि पनि अब औद्योगिकरण त हुन सकेन होइन। अब ट्रेडर्सहरूको आकर्षण अथवा ट्रेडर्सहरूको दबाबमा उहाँहरूको प्रभावमा केही व्यक्तिहरूले अब क्षणिक लाभको रूपमा चाहिँ अब यो फुटवेयर सेक्टरमा पनि आएको यदा कदा सुन्नमा आएको छ। तर अब फुटवेयर एसोसिएसनले यो चिजलाई चाहिँ नियन्त्रण र अलिकति आफ्नो मेम्बरहरूलाई चाहिँ यो ओरिएन्टेसन प्रोग्रामहरू गरेर पनि हामीले चाहिँ अहिले त्यसलाई अनुशासित बनाउने चाहिँ हामीले प्रयास गरिरहेछौँ।
यस विश्व बजारमा मेड इन नेपाल लेखेको जुत्ता चप्पलहरू अब देख्न पाइन्छ।
पाइन्छ। हामीले चाहिँ यो कलेक्टिभ ट्रेडमार्क पनि हामीले दर्ता गरिसकेको अवस्था छ। यो कलेक्टिभ ट्रेडमार्कलाई, मेड इन नेपालको कलेक्टिभ ट्रेडमार्कलाई अब हामीले इन्डियामा पनि दर्ता गरेर यसलाई चाहिँ आम उपभोक्तालाई यसको बारेमा चाहिँ उपयोगिताको बारेमा जानकारी गराउने अब आगामी आर्थिक वर्षमा हामीले यसलाई प्याकेजको रूपमा राखेका छौँ।
हस्त दर्शकवृन्द, यहाँहरू आर्थिक विषयवस्तुहरू कार्यक्रम बिजनेस फोरममा हुनुहुन्छ। बिजनेस फोरममा आज हामी नेपालका छाला जुत्ता उद्योग र सर्टिङ सुटिङको अवस्था र स्वदेशी जुत्ता चप्पलको अवस्थाको बारेमा फुटवेयर म्यानुफ्याक्चरल एसोसिएसनका महासचिव मनोजकुमार श्रेष्ठसँग कुराकानी गऱ्यौँ। वास्तवमा नेपाली जुत्ता चप्पलले अहिले नेपाली बजारमा झन् 65% आफ्नो हिस्सा लिइसकेको छ, तर पनि यसलाई अझ सम्मानित पेसा उद्योगको रूपमा साथ दिनुपर्छ नेपाल सरकारले, सम्बन्धित व्यक्तिहरूले, र यो उद्योग प्रतिस्पर्धी रूपमा विश्व बजारमा आउन सक्छ भन्ने कुरा बताउनु भएको छ। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद।
हस्त मनोज श्रेष्ठसँगलाई आभार व्यक्त गर्दै बिजनेस फोरमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।